मैले बुझेको चाहिँ यो रेखा चाहिँ कटेर जानु हुँदैन भन्ने बुझेको। सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म गोर्खु चोकमा आइसकेको छु। गोर्खु चोकबाट चाहिँ आजको यात्रा मेरो सुरु भएको छ है। आजको यात्रा चाहिँ गोर्खु चोकबाट सुरु भएको। गोर्खु चोकको यो के भन्छ नि ओभरफ्लाई पुल हो, तर यसको मुन्तिर चाहिँ गोर्खु चोकको यो पुल हो। यो पुलबाट चाहिँ अब म दाहिनेतिर लाग्नेछु। हेर्नुहोस् है, आजको यात्रा मेरो कोटेश्वरतर्फतिरको हुनेवाला छ। गोर्खु चोकबाट चाहिँ म लागेँ त कोटेश्वरतिरको। अब यहाँको यात्रा चाहिँ म यहाँलाई अब गजब तरिकाको एकदमै कायदाको देखाउनेवाला छु भनेर मैले भने है त। पानी पनि निकै पर्ला पर्ला जस्तो छ, धुलो पनि अलिअलि उडिराखेको छ। यहाँलाई हेर्दै जानुहोस् है त। अब यहाँदेखि उताको चाहिँ निकै बडो गजबको हुनेवाला छ। अब काठमाडौँमा चाहिँ पानी पऱ्यो बडो बिजोग हुन्छ, कता कता डुबाइसक्यो थाहा छैन। यता पनि अलिअलि पानी पर्ला पर्ला जस्तो छ। हिजो निकै गतिलो पानी परेको थियो। तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर कस्तो लाग्छ जस्तो लाग्छ त्यसै भनौँ भने चाहिँ नबिर्सिनुहोस् है त। तपाईँलाई थाहा छ म जहाँ जान्छु जता जान्छु त्यताको भिडियो मैले बनाइराखेको हुन्छु। खोकी आयो, यो धुवाँ धुलोले खोकी आयो। ल गाइसहरू, ल हेर्नुहोस् है, मेरो यात्रा चाहिँ अब तुफान तरिकामा कोटेश्वरतिर जाँदैछ। कोटेश्वरबाट चाहिँ म जडीबुटीतिर जानेछु, जडीबुटीबाट चाहिँ म उता जानेछु है त। यो कुरा चाहिँ मैले यहाँलाई त्यही कुरा जानकारी गराएँ। अहिले लगभग 4 बज्न आँटेको छ। आज पानी पनि पर्ला पर्ला जस्तो छ, आकाश पुरा ढुम्म भएको छ। आज चाहिँ म तपाईँहरूलाई एउटा विशेष कुरा पनि भनेको छु है। विशेष गरी चाहिँ अहिले अनलाइन स्क्यामिङ एकदमै भइराखेको छ। अनलाइन स्क्यामिङमा चाहिँ एकदमै ठगिराखेका छन्। त्यस्ता अनलाइन ठग्नेहरू पनि धेरै छ, त्योबाट चाहिँ एकदमै जोगिनु होला भन्न पनि चाहेँ। ल हेर्नुहोस् त, म अहिले कोटेश्वरको नजिकै आइसकेको छु। यो कोटेश्वरको नजिकतिर चाहिँ बडो गजबको बडो दामी देखिन्छ। यहाँलाई मैले जस्ता कता चाहिँ देखाउँदैछु। हेर्नुहोस् है, आज चाहिँ गाडी निकै धेरै छ हौ। यो चाहिँ बागमती नदी, बागमतीमा कतिको बाढी आयो, आएको रहेनछ है बाढी, पानी नै परेको छैन, कताको बाढी आउँछ त होइन। हेर्नुहोस् है, म कोटेश्वरमा आइपुगेँ। कोटेश्वरको फेरि हिँड्ने हाइवे नै हो यो। बडो गजबको बाटो छ, बडो आनन्दको पनि छ, तर धुवाँ धुलो भने चाहिँ एकदमै धेरै छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो हेरेर? जस्तो लाग्यो त्यस्तै भन्नु भने नबिर्सिनु होला है। मेरो यात्रा भनेको सधैँ यस्तै हिँडिराखेको हुन्छ। म चाहिँ यसो हिँडेको भिडियो किन बनाउँछु थाहा छ? डलर झार्नु छ क्या, डलर चाहिँ फुर्र झार्नलाई हो क्या। तपाईँ पनि यसरी भिडियो बनाउनुहोस् अनि डलर झार्नुहोस्। अनि मेरो भिडियो चाहिँ तपाईँले हेर्नुहोस् है, मन त खासै मन नपर्ला, म यसरी हिँडिराखेको मात्रै प्रायः गरी बनाउँछु। त्यही भएर यहाँले धेरै हेर्नु हुँदैन भन्ने त मलाई थाहा छ, तैपनि अब के गर्नु है, हिँडेपछि बनाउनु परिहाल्यो नि। अब यो कोटेश्वर चोकमा चाहिँ अलिक जाम नै भइहाल्छ, अब जाम अलिक बस्नै पर्छ होइन। अब के गर्नु, जाममा नबसी हुँदैन, यो चाहिँ एउटा रीति नै हो। खास यो दुईवटा रेखा छ। मैले बुझेको चाहिँ यो रेखा चाहिँ कटेर जानु हुँदैन भन्ने बुझेको, रङ साइड हो भन्ने लाग्छ मलाई। तर यताबाट ल हेर, खास यो रेखाबाट कटेर जानु चाहिँ पाइँदैन, तर सबै जान्छन्। अब त्यहाँबाट चाहिँ कहाँ गएको है त्यो भाइ, कहाँ गएको, गाह्रो छ। ल सब रङ साइड हो, रङ साइड भन्छु म अहिले चाहिँ। मैले बुझेअनुसार यो रेखा चाहिँ कटेर जानु हुँदैन। यता अब एम्बुलेन्सलाई त छोड्नु पर्यो होइन। ए यताबाट जान पाइने रहेछ, यताबाट जान पाइने रहेछ, हाम्रो उता भएको कारणले गर्दा। ए मैले चाहिँ नबुझेको रहेछ, जान पाइँदो रहेछ यताबाट। ट्राफिक पनि बढाइराखेको रहेछ नि त, म पो लाटो भइसक्यो रहेछ त।
के गर्नु, लाटोले हतापता कुरा बुझ्दैन, त्यस्तै हो। ल है, यो चाहिँ कोटेश्वर चोक है, यो कोटेश्वर चोकमा आइपुगिसकेँ म। अब कोटेश्वर चोकबाट चाहिँ म जडीबुडीतर्फ लागेँ होइन। यतातिर चाहिँ पुरा घाम लागेको कि क्या हो, ए पुरा घाम लाग्यो, पानी नपरेको कि क्या हो। उतातिर चाहिँ पानी पर्दै थियो। ल हेर्नुहोस् त, गजबको छ है ठाउँ चाहिँ, बडो गजबको। आमामा, उता भक्तपुरमा चाहिँ पुरा पानी पर्दैछ क्या, आकाश हेर्दाखेरि त पुरा डर मर्दै देखिन्छ त हो। भन्नुहोस् है, तपाईँहरूले मेरो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ होइन? राम्रो लाग्यो भने गुड भनेर लेख्नुहोस्, मन परेन भनेदेखि I don't like भन्दा पनि फरक परेन। तपाईँले जे मन लाग्छ त्यो भन्नु होला। म अहिले चाहिँ जडीबुटी चोकमा आइसकेँ, यसलाई चाहिँ जडीबुटी चोक भन्छन्। अब यहाँ पनि जाम त सुरु भइसकेको छ, त्यही कारणले गर्दा म बिस्तारै स्लो मोसनमा हिँडिरहेको छु होइन। अब हरियो त बलेछ, खोलेछ खोलेछ खोलेछ, अलिकति रातो छेउमा अनि सिक्का रातो अनि हरियो चाहिँ ठुलो मोटो बलिराखेको छ, के हो कि को बुझिनँ मैले। यो चाहिँ यो जडीबुटी चोक है, यो जडीबुटी चोकमा आइसकेँ म। पुरा छ है, पुरा छ है, जाम खोलेर यतापट्टि पुरा खुल्ला छ। यो चाहिँ जडीबुटी चोक है, जडीबुटी चोकबाट म पिलिली लागिसकेँ। ल गाइसहरू है, तपाईँलाई कस्तो लागिरहेको छ भिडियो त्यो चाहिँ ड्याङ ड्याङ भन्नु होला। अब यो ठाउँमा चाहिँ के भयो, सुकुम्बासी एरिया उडाएको थियो, अलिकति हेर्नु मन लाग्यो, मान्छे आयो कि यता के रहेछ त हो, पुरा भत्काएको थियो। यो सुकुम्बासी एरिया हो, उयो मनोहरा खोला, यो मनोहरा पुल। यताको सुकुम्बासीमा के रहेछ हौ अहिले, के भयो छ यहाँ पुरा रोकेर बसेको छन् त, के भयो यहाँ चाहिँ? यस्तो बिचमा त रोक्न नपाइने हो, समस्या के हो त है? ए यतातिर त घारी भइसकेको छ हौ यो सुकुम्बासी एरियामा त। सुकुम्बासी एरियामा त्यस्तो केही पनि रहेन रहेछ, खै ढुङ्गा माटोहरू कुटिराखेको रहेछ। म एक दिन सुकुम्बासी एरियाको पनि भिडियो बनाउनेवाला छु है, त्यतातिर के कस्तो भएछ। मनोहर पुल तरेर म यता लागिसकेँ हो लागि। जुत्ता चप्पल मेला, जुत्ता किन्नले हुन्छन् मान्छेहरू त्यहाँ सबै भेला। धुलो चाहिँ पूर्ण रूपमा छ, पूर्ण रूपमा धुलोको कुरा। मेरो स्लो मोसनको भ्लग है, यो मेरो स्लो मोसनको भ्लग म तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू पनि म जस्तै हुनुहोला। विशेष गरी यो ठाउँको कुरोहरू देखाउँदाखेरि एकदमै हराभर छ, बाटोहरूको कुरा नगरौँ, एकदमै दामी छ यो भक्तपुर जाने बाटो होइन, एकदमै दामी, एकदमै गजबको छ। यसको कुनै वर्णन नै गर्न सकिन्न है त। तपाईँलाई कस्तो चाहिँ लागिरहेको छ त्यो चाहिँ भन्नु होला। ए कसरी जाम हुन्छ, अब फेरि बाइपास जानुपर्छ। ठुलो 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 ठुलो।
यहाँ बडो गजबको छ, बडो रमाइलो छ। ल हेर्नुहोस् है, बडो रमाइलो, बडो गजबको छ। यो चाहिँ कौशलटार चोक भन्छन्, कौशलटार चोक हो।